प्राध्यापक डाक्टर विजय मिश्र हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
यो बारामा जेनजी र एमालेवालाको झडपले त कर्फ्यू पनि लाग्यो, त्यहाँ जान लागेका नेता महेश बस्नेत, शङ्कर पोखरेल जान पनि पाएनन्, प्लेनबाटै फर्किनु पर्यो, एयरपोर्ट पनि बन्द भयो। यो फेरि के हुँदैछ बारामा?
बाह्रमा भन्दा पनि देशैभरि हो भने काठमाडौँबाट जानुपर्ने, उहाँ पुग्नु पर्ने भने दुईतिर कुरा आयो नि त। अब पत्रकार सम्मेलन पनि गर्नुभयो महेशजीले होइन, महेश बस्नेतजीले। अब सबै कुरामा एमालेलाई खेद्नु हुँदैन क्या। प्रजातन्त्र गणतन्त्र भन्ने, आफू चाहिँ सिंहदरबार जलाउनेलाई पनि उकास्ने, अनि सरकारका मान्छेले उकासेको हो नि त होइन र। अहिले सरकारमा जानेहरू त त्यो उकासेरै त्यो भएको सबै भनेपछि, तर उनीहरूलाई भाषण गर्न जान पनि नदिनु त मिल्छ त। एमालेको मानिसहरूलाई भाषण गर्न एक त तपाईँले केपी ओलीलाई जान दिनु भएको छैन, महेश बस्नेत जान्छन् अथवा महासचिव छन् उनीहरू जान्छन् भने त्यो महेश बस्नेत त त्यो पनि एबिसिडी परे होइन, तर त्यो महासचिव जो हुन् नि त शङ्कर पोखरेल, उसलाई जान नदिनु भनेको त सरकार छ देशमा, कन्ट्रोल गर्न सक्छ कि भाडाकुटीको सरकार हो भन्ने खालको भयो क्या।
शङ्कर पोखरेल
भाडाकुटीकै सरकार हो कि जस्तो लाग्न थाल्छ, किन भाडा कसरी
त्यो कन्ट्रोल गर्न सके होइन, त्यहाँ त झन् महेश बस्नेत गएको भए अर्को दुर्घटना हुन्थ्यो, त्यसैले गर्दा अहिले रोकिएको होइन, त्यहाँको परिस्थिति त्यस्तो देखिन्थ्यो त्यसकारण।
कसो होइन त्यो तपाईँ त्यो होइन। तपाईँले के हुन्छ भनेदेखि जतिसुकै परिस्थिति भए पनि गलत नियत भयो नि त। कसैलाई भाषणै गर्न जाने के एरिया छेक्न पाइन्छ? पाइँदैन नि त।
भनेपछि त्यहाँका जेनजीहरू जो जेनजी भनेर आएका छन् उनीहरूको गल्ती हो।
जेनजी गल्ती पनि होइन,
कसको गल्ती हो त यहाँ?
गभर्मेन्टको गल्ती हो नि।
कसरी?
जुन ठाउँबाट जाने बाटो छ त्यही बाटोमा कार्यक्रम गर्ने, उसले जेनजीले पहिले नै कार्यक्रम फिक्स गरेको थियो। जेनजीको फेरि कार्यक्रम हो त्यहाँनिर हेर्नुहोस्, जेनजीको कार्यक्रम थियो त्यो राखेको सिमरामा, युवा सङ्घले के अरे अथवा एमाले राखेको कार्यक्रम अलि परवानीपुरमा, परवानीपुर गाविसको म गाउँ पञ्चायतको चुनाव गराएको मान्छे कि म मतदान अधिकृत हो क्या, मलाई थाहा छ लोकेसनहरू होइन। अब गौर घटना जुन भएको थियो नि, एकै दिन दुइटालाई कार्यक्रम गर्न दिएको थियो नि त, स्वीकृति त लिनु पऱ्यो कार्यक्रम। भनेपछि सिमरामा जेनजीलाई कार्यक्रम गर्न स्वीकृति कसले दियो?
प्रशासनले दियो होला।
स्वीकृति नलिए पनि गर्न पाइँदैन भनेपछि उनीहरूले त्यही भन्छन् यहाँ। कसले पहिले फिक्स गरेको कार्यक्रम भयो? सिमरा त उता परवानीपुर त नजिक नजिक छ नि त, दुईवटा एन्टी ग्रुपहरूलाई नजिक नजिकै कार्यक्रम गर्नु दिनु भनेको गौर घटना जस्तो निम्ताउन खोजे जस्तो हो नि त। यो त सरकारको कमजोरी भयो भनेपछि मतलब छैन क्या, ए जे चल्छ सिडिओ भएको छु भइहाल्छ भन्ने भयो, चल्छ भन्ने भयो, एउटा चिठी खासरक्क लेखिदियो, कर्फ्यू लगाइदियो। कर्फ्यू लगाउनुभन्दा पहिले त एयरपोर्टको गेट तोड्नेहरूलाई रोक्न सक्नु पर्दैन? एयरपोर्टको गेट तोडिएको छ क्या, तपाईँले हेर्नु न त, त्यो त खतरा कुरा होइन। काल पल्केलाई फेरि भन्ने क्या मैले, त्यसले त डेन्जर हुन्छ नि त। सुरक्षाको दृष्टि नेपालमा हो तपाईँले हेर्दा के भने सुरक्षाको बन्दोबस्त गर्न नसक्ने हो भने सरकारमा एक मिनट पनि बस्न अधिकार छैन त्यो गृहमन्त्रीलाई।
भनेपछि बुढी मरी भन्दा नि काल पल्क्यो भन्ने कुरा चाहिँ एकदम गृहमन्त्रीलाई यही घटनाले गर्दा राजीनामा दिनुपर्ने हो।
अनि गृहमन्त्रीको काम हो नि त के हो, दिनुपर्ने उसले त। तर उसलाई के छैन, कुनै विदेशीको आशीर्वाद छ, कुनै विदेश
विदेशीको आशीर्वाद त प्रमाणित गर्नुहोस् न भनेर प्रधानमन्त्रीले त च्यालेन्ज गरिसक्नुभयो, भनेर मात्रै हुन्छ, प्रमाणित गर्नुहोस् भनिसक्नुभयो। जो आए पनि विदेशी भनिदिने, आरोप लगाइदिने भन्नु
अनि मोदीजीका तपाईँले प्रधानमन्त्री हुनुभन्दा अगाडि मोदीको नमनकर्ता हो भने किन बोलेको
होइन। कसैलाई न कसैलाई आइडल मान्न पाइएन होला र डाक्टर साहब?
हो? अनि त्यो भारतको मोदीलाई आइडल मानेर प्रधानमन्त्री बन्ने यो त मिलेन नि त। चाइनिज पनि छिमेकी हो, तीन ढुङ्गा बिचको तरुल भन्दा अमेरिका पनि त तीन ढुङ्गा बिचको तरुलभित्र छ। यो कुरा के छ भने तपाईँले हेर्नु, मलाई प्रमाणित गरिदियो भन्नुहुन्छ नि, दुर्गा प्रसाईले प्रमाणित गर्न त धेरै आधारहरू ल्याइसकेको थियो त। खोज्नु न, तपाईँ कहाँ गएको त्यो आन्दोलनमा? तपाईँ जेनजी त होइन, बानेश्वर कसरी पुग्नु? तपाईँ घर कहाँ हो? सुशीला कार्की सोध्यो तपाईँ घर कहाँ हो, तपाईँ कसरी बानेश्वर पुग्नुभयो? अनि त्यो कसरी त्यो अभिषेक सिंह भन्ने एउटा डाक्टरले तपाईँलाई गाडीमा लिएर पुर्याइदियो? देखिँदैन कुरो। कहाँ बस्नु भएको थियो तपाईँ भन्नुहोस् त, कोसँग बस्नु भएको थियो भन्नुहोस् त? जसले 2 वर्षदेखि यस्तो यस्तो आन्दोलन हुन्छ यस्तो गर्छ भनेर पढाइन्थ्यो, त्यो मान्छेसँग बसेर त मिलेन नि त नि। त्यसले गर्दा के छ भनेदेखि प्रमाणित गर्नु भन्नुहोस् सुशीला कार्कीज्यूले तर के गर्नु, प्रमाणित गर्न खोज्ने मान्छेलाई अझै प्रमाण देऊ भनेर बरु बोलाएर कुरा गर्नु पर्छ। राति 12 बजे गएर पक्रिनुहुन्छ, अनिखेर कहाँ आउँछ गर्नु? प्रमाणित गरिदेऊ भन्न त उसलाई त एउटा कुरो तपाईँ बताउनुहोस् त, कसैले काहीँ भाषण गर्न जान पाउने स्थान हद तोक्न मिल्छ भाषण गर्न जाने मान्छेलाई? त्यो त महेश बस्नेत त त्यहाँनिर क्रियाकलापमा सहभागी पनि होइन। यो जेनजीको ग्रुपमा जस्तै प्रधानमन्त्री त को थिए, केपी ओली। ल रमेश लेखकलाई प्रधानमन्त्रीलाई कारवाही गर्नुपर्ने बयान नभएसम्म उपत्यका हद तोक्नुभयो, यसमा हामीले नाइ भनेकै छैन, होइन भन्नु न, ठिक गर्नुभयो है, यो त ठिक गर्नुभयो नि। तर तपाईँले के विचार गर्नुहुन्छ भनेदेखि शङ्कर पोखरेललाई र अर्को पनि एक दुईजना कोही थियो होला नि, त्योभन्दा पनि त्यो प्लेनमा चढेर जाने मान्छेहरू जो थिए नि अरू यात्रीहरू, त्यो दिन त कति कति यात्री जान खोजेको थिए, ती सबैको मानव अधिकार हन्नु भएन।
अरू यात्री। त्यसो भए डाक्टर साहब, अहिले यो पछिल्लो समय जेनजी भनौँ या अन्य पुस्ता एमालेको विरुद्धमा एकदम खरो रूपमा प्रस्तुत भइरहेछ, किन यस्तो देखिन्छ माहौल?
होइन, एमालेको विरुद्ध मात्रै होइन, एमालेको विरुद्ध पनि छ, अरूको विरुद्ध पनि छ। जेनजीहरू के भने
होइन, एमालेको विरुद्धमा अलिक प्रखर रूपमा देखा परेको छ।
होइन, त्यो त अब एमाले जेनजीको विरुद्धमा, एमालेका महेश बस्नेतले जेनजीको विरुद्धमा बोल्नुहुन्छ शब्दहरू, छुच्चा छुच्चा शब्दहरू बोल्नुहुन्छ, कन्सिरी तात्ने शब्दहरू बोल्नुहुन्छ, अनि त्यसपछि उनीहरू रियाक्सन गर्छन्, एक्सन एन्ड रियाक्सन भन्ने हुन्छ नि त, त्यस्तै भएको हो। तर त्यस तरिकाले गरेर गगन थापा बोल्दैनन् होइन, विश्वप्रकाश बोल्दैनन्, त्यसो भएपछि काङ्ग्रेसप्रति उनीहरू त्यति लोयल छन्। अथवा तपाईँले हेर्नु भने अरू पनि छ नि त तराईमा मधेस केन्द्रित दलहरू तराईमा छ नि त, तिनीहरूको त्यति आक्रमण तिनीहरू छैन नि त। यो किन बोलीको टिट फर ट्याट भन्छ क्या, ईंट के जवाब पत्थर से देना भने जस्तो जुवारी छ बिचरा। महेश बस्नेतलाई पनि टेन्सन छ, जो पनि गाली गरेका छन्, उसले पनि फेरि जसलाई पनि छोडेका छैनन्।
ऊ गालीबाट त म डराउँदै डराउँदिनँ भनिरहेछन्।
त्यही त गाली प्रुफ भने, वाटर प्रुफ भने जस्तो, गन प्रुफ भने जस्तो गाली प्रुफ नेता त आवश्यक पर्छ नि त्यसमा त।
गाली प्रुफ मान्छे चाहिँ महेश बस्नेत हुन् अहिले नेता।
हो, त्यही भएर जति गाली गर्ने पनि गाली गर्न छोडेका छैनन्।
तर हिजो उनले एक किसिमको उनले पत्रकार सम्मेलन गरेर आक्रोश पनि व्यक्त गरेका छन्, यो आमैले यस्तो गर्नुभयो, आमैलाई हामी बिदा गर्छौँ यहाँ त्यहाँ भन्दै हुनुहुन्थ्यो।
होइन, एक दिन त सबैको बिदा हुनैपर्छ। महेश बस्नेतजीलाई पनि बिदा गर्दछन् मान्छेले होइन। त्यसैले बिदा गर्ने कुरा तपाईँको कानुनभित्र पर्दैन। सभामुख तपाईँको छ त उसले बिदा गर्न सकेको छैन। मैले भनेको संसद पुनर्स्थापना गर्ने कुरा मुद्दा चलिरहेछ, सभामुखले संसदको बैठक बोलाउने सडकमा अथवा कुनै उसमा कतिजना सांसद जाँदो रहेछन् त्यहाँ, अब त्यसलाई न्युज बनाउनु त्यसो पो गर्नुभयो त। सभामुख चलेको छैन। सभामुख बोल्ने बित्तिकै फेरि महाकालीमा सद्नी पारित गराउने एउटा भोट हाल्ने यही हो भनेर भन्दै थियो, फेरि खुत्रुक्क भएर चुप लगाएर बसिहाल्छ नि फेरि, होइन? त्यसो छ नि त। सभामुखले संवैधानिक प्रक्रियामा हामी जान्छौँ, संसद गठन हुनुपर्छ भने जस्तै पहिले के गरेको थियो, चित्रलेखा यादव उपसभामुख थिए, उनलाई सभामुख बनाएर के अरे उसको के अरे संसद भवन उही बोलाउँथ्यो क्या, डमी खालको हुन्थ्यो। तर त्यसले के हुन्थ्यो भने नि अदालत पनि प्रेसर हुन्थ्यो, अनि सुशीला कार्कीजीलाई पनि अलिकति प्रेसर हुन्थ्यो क्या। के चाहिँ गर्न खोजेर मैले उहाँले म 2 महिना 3 महिना कति बाँकी छ भन्दै हुन्थ्यो। त्यो डेट हेरिसकेपछि मलाई के लाग्यो फेरि, मलाई सुशीला कार्कीलाई जुन म्यान्डेट दिएको छ नि राष्ट्रपतिले, त्यो चिठी हेर्ने हो भने त चुनाव गराउनु मात्रै दिएको हो नि त। चुनाव गराउन सक्सेस भएन भने उनी त महान भइहाल्यो नि फेरि।
अब चुनाव गर्नुपर्छ, चुनावमा सहभागी नहुनेले अराजकता रोजेको हुन्छ भनेर हिजो।
त्यो फेरि शब्द चोइस चाहिँ राम्रो भएन। भोट हाल्न जाने नजाने अधिकार भोटर्सको हो, चुनावमा भाग लिने नलिने अधिकार पार्टीको हो। त्यो प्रधानमन्त्रीले तैँले भागले न त अराजकता हुन्छ होइन, भाग नलिएर विरोध गर्न जानु, तोडफोड गर्नु फेरि अराजकता हो क्या। चुनावमा भाग नलिनु र चुनाव पनि हुन नदिनु चाहिँ अराजकता हो। चुनावमा भागै नलिनु अराजकता भनेर कुन डिक्सनरीमा देखाउनु भने त सुशीला कार्कीलाई म बहस गर्न तयार छु। चुनावमा भागै नलिनु भनेर के अराजकता हो? चुनावमा भाग नलिएर चुनावमा तोडफोड गर्ने, चुनाव भाँड्ने प्रयास गर्नेहरूलाई चाहिँ अराजक गतिविधि भन्छु म पनि फेरि त्यो चाहिँ है। तर मिराज ढुङ्गानाले के भन्छ, म चुनावमा भाग लिन्न भन्दै थिएँ होइन, अनि त्यो के अराजक हो? त्यसैले म चुनावमा भाग उम्मेदवार उठ्दिनँ भन्छु म अराजक भएँ।
त्यसो भए डाक्टर साहब, यो जेनजी र एमालेको लफडाले सिमरा अझै पनि संयमित बन्न सकेको छैन, त्यहाँ माहौल एकदम तातेकै छ। त्यही माथि केपी शर्मा ओली भन्दै हुनुहुन्छ कि कसैले एमालेलाई एकहोरो हानिरहेको छ भने पछाडि फर्केर दिए हुन्छ भन्ने टाइपले नि कुरा गर्दै हुनुहुन्छ। कस्तो अभिव्यक्ति हो फेरि यो?
पछाडि फर्केर दिनु भनेको एक स्टेप पछाडि सर्नु भनेको हो कि के भनेको? त्यो एक्सन
उहाँको भनाइ र आशा हेर्दा त यस्तो झापडै लगाइदिउँला जस्तो थियो।
त्यो त लगायो त सिमरामा लगाएनन्। पहिले कसले हात हाल्यो भन्नु त सिमरामा?
एमाले भन्ने चर्चा छ,
चर्चा छ भने तपाईँ मिडियामा ठ्याक्कै भन्नु पऱ्यो कसले गरेको भनेर।
एमाले पक्षधरहरूले नै हो।
हो भनेपछि हातै हाल्नु त हुँदैन थियो नि,
पार्टी अध्यक्षकै निर्देशन त्यस्तो भएपछि हान्दैन होला त।
त्यही पनि हाल्नु हुँदैन थियो। पार्टी अध्यक्षलाई रिस उठ्यो होला भन्ने कुरा हो, तर उसले भनेको भन्दा पहिले हानिसकेको थियो नि त। पार्टी अध्यक्ष जुन बेला भने त्योभन्दा पहिले हानिसकेको क्या त्यो। त्यसो भएपछि के हुन्छ भने त्यो हानेकोलाई सदर गरेको, सदर किनारा लगाएकोलाई त्यो हान्ने, काट्ने, मार्ने, फ्याल्ने, तरवार लिएर आउने भन्ने शब्दहरू चाहिँ हटाइदिनुहोस्। त्यो त डन प्रवृत्ति भयो नि केपी बा, त्यो शब्द छोडिदिनुहोस्। तपाईँको त कस्तो राम्रो शब्द बोल्नुभयो, दुर्गा प्रसाईलाई के अरे दुर्गा प्रसाईलाई रिहाई गर भनेर बोल्नुभयो, कति राम्रो कुरा छ। महेश बस्नेत पनि रिहाई गर्नु पऱ्यो भने हो, यसरी पो हो त भुक्ति। राजनीति भनेको यो हो क्या, गलत ढङ्गले गरेको छ भने त्यसको विरोध गर्नुपर्छ। दुर्गा प्रसाईलाई महेश बस्नेतलाई, महेश बस्नेतले दुर्गा प्रसाईको रिहाईको माग्यो भने तपाईँलाई कस्तो लाग्यो?
मलाई त द्वैत चरित्र जस्तो लाग्यो। हिजो के कम्बोडिया काण्ड, केपी ओलीको कम्बोडियाको फिल्म भनेर देखाउँदाखेरि घरमा भर्याङ हालिहाली आफै पक्ने, अहिले सुशीला कार्कीको फिल्म देखायो भनेर फेरि समायो भन्दैमा फेरि छोडिहाल भन्ने कस्तो खालको
हो यसो छोडेर त्यसो हुन्छ नि त, विषय अन्तर्गत हुनुपर्छ। तपाईँ त्यही फरक के कुरा हुन्छ भने विषय इस्यु के हो त? इस्यु मानव अधिकार केपी ओलीले के भन्छ, मानव अधिकार आयोगले पनि यो गलत भयो भनिसकेको छ। कमसेकम मानव अधिकार आयोगको त लिहाज गर, तिमी खुद मानव अधिकारवादी भन्छौ सुशीला कार्कीजी, अनि मानव अधिकार आयोगको कुरा त मान्देऊ। कानुनमा कहाँ छ बोलेको आधारमा पक्रिने भनेर? एउटा कानुनलाई गलत ढङ्गले प्रयोग गर्नु तिमीलाई मात्रै आउँछ? कमसेकम अरूले त गरे गरे, प्रधान न्यायाधीश भइसकेको व्यक्तिले पनि कानुनलाई गलत ढङ्गले प्रयोग गर्नु, गलत मिसयुज गर्नु त भएन नि त। यसपालि त सुशीला कार्कीले अथवा यो अर्को कानुनी सल्लाहकार भएको, बालेनको कानुनी सल्लाहकार भएर आएको मान्छे अलिकति कानुन बुझेकै मान्छे हुन्, उनले पनि कानुनलाई गलत ढङ्गले प्रयोग गरिरहेको छ। जतिखेर उनी त्यो गृहमन्त्रीले 2 वर्ष अगाडि यसरी यसरी आन्दोलन हुन्छ, हेलिकप्टर चढेर मान्छे भाग्नुपर्छ नेताहरू भनेर भने त्यो पनि त कानुनको उल्लङ्घनै थियो त। त्यसो भए त तपाईँलाई त्यतिखेर पक्रेर राखिदियो के हुन्थ्यो? तपाईँ त्यतिखेर मानव अधिकार गुहार्न जानुहुन्थ्यो। त्यसैले आफू त्यो ठाउँमा बसेर हेर्नुहोस् क्या, दुर्गा प्रसाई ठाउँमा दुर्गा प्रसाईभन्दा खतरा खतरा काम तपाईँले गर्नुभएको छ आन्दोलनको बेलामा। यो जेनजी आन्दोलनको भन्दा अगाडि जेनजी आन्दोलनलाई यो सम्म ल्याउनको लागि तपाईँको भूमिकामा खतरा खतरा उसको भन्दा खतरा काम तपाईँले गर्नुभएको छ। अनि तपाईँ एउटै कुरा के भन्न सकिन्छ भनेदेखि जेनजी आन्दोलनमा घुसपैठ गर्नेहरूलाई कसले संरक्षण गर्यो? जेनजी आन्दोलनमा घुसपैठ गर्नेहरू यी सबै मन्त्रीहरू हुन् अहिलेका।
कहाँ घुसपैठ गर्नेहरू मन्त्री हुन्? घुसपैठ गर्नेहरू जो जो थिए सिंहदरबारमा आगो लाउने को कसलाई भेटे अनुसार कारवाही गरिरहेछ, समाइरहेछ त।
कसरी अनि यिनीहरू कुनै कोही जेनजी हो त?
जेनजीले प्रतिनिधि पठाएपछि कसरी हुँदैन?
कसरी राजीनामा माग्दैछ? छोड्नु पऱ्यो नि त। खै त जेनजीले पठायो भने जेनजीले निक्ली भन्दैछ त गृहमा त, खै त निक्लेछ? कसरी जेनजीले पठायो भन्नु तपाईँले फेरि अब मिलो? जेनजी कोही होइनन् हो, उमेर हेर्नुहोस्, जेनजी कोही होइनन् हो।
एकजना बाहेक, खेलकुद मन्त्री बाहेक 26 वर्ष
को कति वर्ष उमेर छ? अनि 26 वर्ष उनी त पानी बाँड्ने गएको होइन, के अरे 100 ग्रुप भनेर जेनजी भनेर गएको होइन नि ऊ त।
जेनजी उमेर समूहका हुन् नि त डाक्टर साहब।
होइन, त्यो उमेर समूहको भयो कि, तर जेनजी उमेर समूह हो भने त्यो आन्दोलनको जुन स्टेक होल्डर हो नि, उनले त्यो विद्यार्थीलाई लिएर गएर जानुभन्दा पनि उनी त्यो भित्रको ग्रुपभित्र थियो क्या, त्यो भित्रको ग्रुप जसले चाहिँ टिओपी ग्रुपसँग साँठगाँठ भएको ग्रुप थियो क्या। त्यसो भएपछि तपाईँले हेर्नुभयो भने तपाईँले भनेर त ठिकै छ, उमेर हेर्दाखेरि गुप्ताजीलाई तपाईँले जेनजी ग्रुपै राखिदिनुहोस्। तर म के भन्छु भनेदेखि गृहमन्त्री यदि जेनजी ग्रुपले बनाएको हो भने जेनजी ग्रुपले फर्की भन्दाखेरि फर्किनुपर्छ पर्दैन? तपाईँलाई मैले के देखेको छु, यी सबै जो छन् नि गएका अहिले त्यहाँ मन्त्री भएर, यी सबै कुनै न यी सबैका लिडरहरू गृहमन्त्री र प्रधानमन्त्री कुनै न कुनै रूपमा त्यो घुसपैठ गर्ने हुन्छ। जेनजी ग्रुपभित्र घुसपैठ गर्ने जुन ग्रुप छ नि, त्यो अँध्यारोमा छ क्या त्यो ग्रुप, अहिलेसम्म को भन्ने पत्ता लाग्यो, त्यसलाई गडबड मिलाउँछन् भनेको मैले तपाईँलाई। तिनीहरू को हुन् त्यो गराउने डिजाइनमा यो गृहमन्त्रीलाई प्रधानमन्त्रीलाई थाहा छ। भनिदिउ त लु रुक्कसँगले, भन्दैन।
ए यो जेनजी आन्दोलन कसले गरायो त्यो डिजाइन गर्ने थाहा छ?
हो, त्यही थाहा छ त तिनीहरूले, नत्र जेनजीले भनेपछि छोड्थे, जेनजीले भने बस्थे।
अनि जेनजीको सनकको भरमा चल्छ त राज्य सर?
अनि जेनजी सनको छ भने किन गृहमन्त्री हुन जानु? जेनजी सनक छ भनेदेखि थाहा पाइ पाइ किन जानु गृहमन्त्री हुन? सनकको भरमा चल्छ। सनकले भन्ने बित्तिकै आफू गृहमन्त्री कुदिहाल्ने, कस्तो कुरा हो तपाईँ त्यो? अनि आफू जाँदा सनक भएन, अनि आफूलाई निकाल्न आँट्यो भने सनक भन्ने कस्तो भए पनि कस्तो फेरि सनकले भन्ने बित्तिकै कुदेर जाने प्रधानमन्त्री हुनलाई? सोसियल मिडियाले भनिदियो प्रधानमन्त्री हुन जाने। राष्ट्रपतिलाई थर्काइरहेको छ जसले सेनापतिलाई थर्काइरहेको छ, अनि त्यसले भनेको आधारमा मन्त्री हुन जानु त के हो त? कानुन अनुसार गएको हो भन्नु तपाईँ आफू विचार गर्नु न। सेनालाई फोन गरेर थर्काइरहेको देखिन्छ, भिडियोमै हालिरहेछ, राष्ट्रपतिले यसो गरिदिन्छु यस्तो नगरी त्यसलाई भनिरहेछ। अनि तिनीहरूलाई थर्काउने मान्छेले भनेको आधारमा प्रधानमन्त्री हुन जान्छन्, गृहमन्त्री हुन जान्छन् भनेपछि अनि पछि यसले मलाई पनि थर्काउला भन्ने हुँदैन। गलत मान्छेको सिफारिसमा यो सरकार बनेको छ।
भनेपछि सुदन गुरुङ गलत रहेछन् त्यो टाइममा।
अब तपाईँले मुखै भन्नु, मैले भन्नै पर्ने, तपाईँको दिमाग कसरी नाम आयो त? मैले बोलेछ,
होइन, आन्दोलनको अग्रसारता उनैले लिएका थिए त्यतिखेर, सेफ ल्यान्डिङ गर्नलाई उनले ठुलो भूमिका खेलेका थिए त।
मैले त भनेको मैले ओ अहिले त्यही त तपाईँ सेफ ल्यान्डिङ गर्ने उसले भूमिका खेलेको थियो भनेदेखि अहिले पनि सेफ ल्यान्डिङ गर्ने भूमिका खेलेर गृहमन्त्री राजीनामा आएको होला नि भनेर बुझ्नु पऱ्यो नि। त्यो तपाईँको तर्क अनुसार त उसले सेफ ल्यान्डिङ गर्न खोजेको थियो भनेदेखि अहिले गृहमन्त्री राजीनामा पनि सेफ ल्यान्डिङ गर्नै मागिरह होला नि त। अनि किन नदिएको राजीनामा त? अब तपाईँ गृहमन्त्री पक्षमा लाग्ने कि सुदनको पक्षमा लाग्ने? अब त्यसो भए तपाईँ रियालिटी के हो? जसले तपाईँलाई निगाह गर्यो सापडीलेको तिर्नु पऱ्यो नि त, होइन र?
त्यसो भए डाक्टर साहब, अहिले जुन सुदन गुरुङले गृहमन्त्रीले काम गर्न नसक्ने हो भने तुरुन्त राजीनामा दिनु भनेर माग गरेको ठिक हो?
जसले राख्यो उसले माग्ने अधिकार छ क्या। जसले सिफारिस गरेर उहाँ गृहमन्त्री हुनुभयो उसले माग्ने अधिकार छ। अब मैले के देखेको छु भनेदेखि उनीहरूको माग केपी ओलीलाई पक्रिने हो, रमेश लेखकलाई पक्रिने हो। त्यो नगरेपछि त उनीहरूले हट भनेर स्वाभाविक हो नि त, गरेनन्। लुरे खालको गृहमन्त्री परे, तपाईँले हर्क साम्पाङलाई बरु दिएको भने पस्ताइरहेको छन् उनीहरू, होइन? यो डिजाइन के हो भनेदेखि विदेशी दलालहरू जो नेता हुन्छ नि यहाँनिर, त्यसलाई त्यो विदेशी दलाल देशहरूले नपक्रिदिई भन्छ क्या। अनि त्यो विदेशीको इसारामा चल्ने भयो गृहमन्त्री अहिले। यो गृहमन्त्री अहिले विदेशीको इसारामा चलेको छ। त्यही भएर मैले के भन्छु, चाइनाले केपी ओलीलाई नपक्डी भनेपछि उसले पक्रेको छैन भनेर मैले अस्ति भनिसकेँ। चाइनाले नपक्डी भनेपछि पक्रिँदैनन्। दुर्गा प्रसाई न चाइनापट्टि न भारतपट्टि न अमेरिकापट्टि कतै नभए उसलाई पक्रेर थुनिदिएको। एक फोन भारतले हानिदियोस् त, एक फोन अमेरिकाले हानिदियोस् त, एक फोन चिनले हानिदियोस् त, दुर्गा प्रसाईलाई घरै पुऱ्याउन जान्छन्। यस्तो देश त्यसो देश के विदेशीको प्रभाव प्ले ग्राउन्ड भयो क्या यो रियालिटी त्यो हो।
त्यसो भए डाक्टर
त्यो कुरा प्रधानमन्त्रीलाई पनि थाहा छ, तर पुरा यो यस्तो छ यो देश भनेर त्यो गृहमन्त्रीलाई पनि थाहा छ।
प्रधानमन्त्रीले भनिसक्नुभयो धेरै व्यथिति रहेछन्, हामीले सुधार गर्न धेरै नै रहेछ, बाहिरबाट देखे जति रहन्छ भन्नु।
हो, त्यो त रियालिटी भन्नु हो नि त। त्यस्तो कुरा त प्रचण्डले पनि पहिले भन्थ्यो क्या, के के न गरौँला भनेर आएँ, यहाँनिर कर्मचारी ब्युरोभित्र पनि अङ्कुश लगाउने ठाउँहरू धेरै रहेछ। हामीलाई त हामी त केही न केही निरीह पो रहेछौँ। तपाईँ 5 वर्षलाई आएको त भने धम्की देखाउँछन्, हामी 25 वर्ष 30 वर्षको थाहै जागिरी भन्छन् भनेर भन्छन्, त्यो कुरा आइरहेछ नि त। त्यसो भएपछि के हुन्छ भने यहाँको फेरि के छ भनेदेखि विदेशी हस्तक्षेप नेताभित्र मात्रै छैन क्या, नेपालका सबै स्टेक होल्डरभित्र विदेशीको हस्तक्षेप छ। त्यो कुरा सुशीला कार्कीले बुझेर भनेको हो अथवा अर्को कुनै एङ्गलबाट भनेको भनेदेखि, तर व्यथिति छ। रामै भगवान् पनि एकपल्ट अवतार भएर यहाँ आयो भने देशलाई थिति बनाउन सक्दैनन्। कि चाहिँ त्यस्तै हर्क साम्पाङ जस्तो मान्छे चाहिन्छ, दुर्गा प्रसाई जस्तो मान्छे चाहिन्छ भने त हर्क साम्पाङको एङ्गल अलि फरक छ, दुर्गा प्रसाईको एङ्गल अलि फरक छ। ग्रासरुटको तपाईँले हेर्नु भने हर्क साम्पाङ चाहिँ लागत प्रभावकारिता भन्ने हो नि सिद्धान्त, त्यो सिद्धान्तलाई अवलम्बन गर्ने भएकोले नेपालमा कम खर्चमा राम्रो काम गर्नुपर्ने, नेपालको पुरानो रीतिथिति अनुसारको जुन छ नि सिपहरू, त्यो सिपलाई ब्रान्ड गर्नुपर्ने कामहरूमा पश्चिमा उसबाट लादिएका मान्छे सक्दैनन् क्या। त्यो यो गाउँघरमा भिजेकै मान्छे चाहिन्छ, पहाडमा पेलिएर सहरमा आएर प्रगति गरेको मान्छे भयो भने त्यसले सक्छ क्या। हाम्रो के छन्
अर्को सम्पाङ
हर्क साम्पाङ, त्यतिमा तिनवटा अझै एउटा थप्छु बोनस, उसको पहाडमा पेलिएर अति भएपछि विदेशमा काम गरेर त्यहाँको सिस्टम सिकेर अनि आएर यहाँको परिवर्तन गर्न, त्यो विदेशमा जस्तो यहाँ परिवर्तन गर्न पाइन्छ कि भनेर आन्दोलन गरेर अभियानकर्ता भएर अनि बल्ल अवसर पाएको छ मेयर भएको छ नि त। यस्तो मान्छेलाई दियो भने यिनले सानो सानो कुरा पनि तरकारी बेच्नेको पनि माया गरेको घटना छ क्या उनले। तरकारी बेच्ने मान्छेलाई पनि एउटा तरकारी मेरो म कहाँ काममा जान पाइन्थेँ, एउटा बाँकी रह्यो यति किनिदिनु न भन्दाखेरि श्रीमतीलाई उसको हर्क साम्पाङको अनि कहाँ मलाई चाहिएको छैन, भोलि चाहिने हो, भोलि आयो भने उसले त सुनेपछि हर्क साम्पाङले तिमी आज किनेर राखिदियो भने भोलि त पकाएर खान मिलिहाल्छ, उसलाई आफ्नो काम जान पाउँछ, त्यो त्यति त गरिदियो भनेपछि श्रीमतीले किनिदिएपछि अनि त्यो मान्छे चाहिँ भरे फोटोमा हेरेपछि यही मान्छे त मेरो त्यो तरकारी किन्ने भन्ने मान्छे, यसलाई त भोट दिनुपर्छ भनेर सब तरकारीवालालाई उसले भनिदिने क्या त्यो महिलाले। त्यस्तो हो नि त। एउटा सानो घटनाले मान्छेलाई प्रभावित पार्छ नि त। त्यसो भएपछि के भने मानवता भएको व्यक्तित्व चाहिन्छ क्या विकासको निर्माण प्रक्रियामा, किनकि गरिबै गरिबको देश छ नि, गाउँै गाउँको देश छ नि त। यस्तो अवस्थामा गाउँबाट लड्दै बढ्दै गरेर हुर्किएको व्यक्ति पेलिएर बा विदेशमा काम गरेको र यहाँ आएर अभियान चलाएर अहिले नेतृत्वमा आएको, त्यस्तो चाप सबैतिरको पानी घाटको पानी खाएको मान्छे भयो भने त्यो सक्सेस हुन्छ। काठमाडौँ उपत्यका मात्रै बस्छ चोट्ट, अनि के अरे बुढानीकण्ठमा पढ्यो अनि गयो अमेरिकामा पिएचडी गरेर आयो, अनि पश्चिमाको सिद्धान्त यो भने त्यो काम छैन, बौद्धिक गायक भनेको त्यही स्वर्णिम बागले भनेको त्यसरी भनेको। हेर्नुहोस् है, यो कुरा यस्तो छ नि त। त्यही त्यो स्वर्णिम बागले जस्ता मान्छेले अथवा त्यो अब तपाईँले हेर्नु भने दुइटा त्यो प्रकाश शरण महत र अर्को के अरे रामशरण महत, यिनीहरूले त वास्तवमा हत्तपत्त यो कुन धान भनेर पनि धान छुट्याउन सक्दैन क्या।
महत, डाक्टर रामशरण महत।
ताइचुन धान र मुस्लिम धान देखाइदिनु भयो भने यो ताइचुन हो कि मुस्लिम हो भन्दाखेरि यस्तो पनि हुन्छ धान भन्ने बेर लाउँदैन। अनि त्यस्तो मान्छे नेपालको अर्थमन्त्री भएर के काम? कृषि प्रधान देश हो। तर हर्क साम्पाङले त सबै कुरा गर्दैछ। त्यसैले मैले भनेको तपाईँलाई सुशीला कार्की पनि अहिले असफल भइरहेछन् नि, त अपराधी भन्ने शब्द प्रयोग गर्नुहुन्छ त? प्रधानमन्त्री भन्ने भयो भन्नेमा जे पाए त्यो शब्द बोल्दिने, चुनावमा भाग नलिने अपराधी हुन्छन्?
अराजकता रोजेको हुन्छ।
अराजक कसरी रोज्यो हुन्छ? चुनाव डिस्टर्ब गऱ्यो भने पो त कति मान्छे भोट हाल्न जाने, कति पर्सेन्ट भोट जान्छ सुने, भोट कहिलेकाहीँ 60% गिर्छ, अनि 40% अराजक भए भोट नहाल्ने मान्छे वाहियात कुरा गरेर हुन्छ नि। हेर, प्रधान न्यायाधीश भएको मान्छे त्यस्तो शब्द चयन गर्छन्, अनि अब दुर्गा प्रसाईले शब्द चयन गर्ने कस्तो गर्छ त? एउटा विचार गर्नु न अब तपाईँले, हर्क साम्पाङ शब्द चयन गरेर कस्तो गर्छन् त? प्रधान न्यायाधीश भइसकेको मान्छे काम छैन।
त्यसो भए डाक्टर साहब, सुदन गुरुङ भन्दैछन् कि यो बाराको यो सिमराको घटना एउटा झिल्को मात्रै हो, आफ्नो मौनतालाई कमजोरी नठान्न चेतावनी दिँदै ज्वालामुखीको भार ठुलो आउनेवाला छ, यस्तो ख्यालख्याल चाहिँ नगर्नु भन्दैछन्। के भने फेरि सुदन गुरुङ?
तिनले भन्नुभन्दा अगाडि मैले दोस्रो गढ रिभोल्युसन हुन बाँकी छ भने होइन, दोस्रो गढ रिभोल्युसन हुन बाँकी छ भने मैले अहिले उसले भन्नुभन्दा अगाडि भनिदिएको,
त्यो सुरुवात हो,
सुरुवात होइन यो, त्यो पनि त्यसलाई झिल्को पनि भन्नु मिल्दैन त्यो।
त्यसकै झिल्को हो, के हो त यो?
त्यहाँ त्यो त तपाईँले हेर्नु त्यो केही होइन, त्यो चाहिँ के भनेदेखि प्रशासनले गृहमन्त्रीले लापरवाही गरेको। गृहमन्त्री साँच्चै भने प्रत्येक दिन बिहान आधा घन्टा 77 जिल्लाको सिडिओसँग बसेर के छ तिमीहरूको भनेर वाक के अरे उसँग कुरा गरेर 1 घन्टा 2 घन्टा त्यो जुममा कुरा गरेर अनि त्यहाँ आइडिया दिनुपर्ने यस्तो भन्छ के भनेर गर्नु त्यहाँ मतलबै छैन त्यहाँ। त्यो त्यसो भएपछि के भने ए भोलि के हुँदैछ सबै खोज्छ क्या सिडिओले त्यहाँ। सिडिओलाई मतलबै छैन, त्यहाँको रिपोर्ट आउँदै गर्छ गर्दै गर्छ चल्छ चल्छ, हद्द गरे मलाई सरुवा गरिदिन्छ जागिर निकाल्न सक्दैन भन्ने छ नि सिडिओहरूलाई पनि। तर गृहमन्त्रीले प्रत्येक दिन बिहान 7 देखि 8 1 घन्टा चाहिँ मेन ठाउँ कहाँ के हुँदैछ त्यो रिपोर्ट लिन्छु भनेर लाइभमा बसेर भन्ने हो भने त ए भोलि आज के हुँदैछ बुझ बुझ भनेर केटा हो भनेर लगाइहाल्छ नि सिडिओले र सबै बुझिहाल्छ नि। अनि त्यहाँनिर ए रोक रोक दुईतिर रहेछ कार्यक्रम भनिहाल्छ नि। एउटै जिल्लामा दुईतिर कार्यक्रम नजिक नजिक हुँदाखेरि त थाहै नपाएको हो के भन्दा रोक्नु पर्थ्यो क्या एउटालाई चाहिँ, तपाईँहरू अर्को दिन गरिदिनुहोस् भन्नु पर्थ्यो।
त्यसो भए डाक्टर साहब, यस्तो घटना यो बाराको सिमराको जस्तो यस्तो घटना देखियो भने चुनाव कसरी हुन्छ भन्ने प्रश्न पनि उठाइरहेछन्।
बम पड्केको ठाउँमा चुनाव भएको छ। म त्यही परवानीपुर गाउँपालिकाको गाउँ पञ्चायतको हुन्छ के अरे गाउँपालिका भन्थ्यो त्यो पहिले यो बौद्ध आउने बित्तिकै हो, गाविस भन्थ्यो त्यसलाई भन्थ्यो होइन, गाविस के अरे परवानीपुर गाउँ, परवानीपुर र रामपुर भन्ने हेर्नु है।
गाविस कि गाउँपालिका?
तर त्यो चाहिँ रोडभन्दा उता पर्सातिर पर्थ्यो। फेरि परवानीपुर बजार छ नि, आधा बजार यतातिर रोडभन्दा यतापट्टि बाह्र पर्छ, उतातिर चाहिँ पश्चिमतिर चाहिँ पर्सा पर्छ। पर्सातिरको चाहिँ मैले चुनाव गराएको हेर्नुहोस्, प्रत्येक वर्ष यहाँ बुथ क्यान्सल हुन्छ भन्थ्यो क्या त्यहाँ। तपाईँहरू कसरी सोच्नु, यहाँ त जहिले पनि दोस्रोपल्ट चुनाव हुनुपर्छ, जहिले पनि झगडा हुन्छ यहाँ त भन्थ्यो क्या, मारपिट हुन्छ भन्थ्यो। एउटा म आफूको बगैँचा थियो, त्यहाँ कार्यक्रम गर्नुपर्ने प्रहरी चौकी छेउमा। अनि त्यस पछाडि त्यहाँ त एकपल्ट दुईपल्ट धुलधुङ्गा भइसकेको थियो। मेरो टेक्निक के थियो भने के छ हाम्रो भोट भनेर सोध्थेँ मलाई। ओहो तपाईँको त कस्तो राम्रो भोट, तपाईँ जित्नुहुन्छ क्यारे भने क्या, भोट त राम्रो छ भन्ने जसले सोध्नु आउँछ त्यसलाई तपाईँको चाहिँ जित्ने चान्स है बढी भनिदिएपछि त अनि उसैले थाहा ए रोक रोक हल्ला नगर भन्ने के। अर्को ग्रुप आउने हाम्रो के छ भनेर यदि मलाई भड्काउनु मन भएको भए तपाईँको खत्तम भोट आएको छ है भनिदिएको, उसले सबै त्यहाँ डाङडुङ बनाइहाल्थ्यो। तर उसलाई पनि म के भन्थेँ भने तपाईँ एकदम राम्रो छ भोट त, कस्तो रहेछ है तपाईँको त ग्रासरुट भनेर भनिदिएपछि मक्ख परेर ए के भयो भने झगडा हल्ला नगर हल्ला नगर गर्ने, मेरो काम सकिहाल्यो, निर्वाचन गराइयो। छक्क पऱ्यो त्यतिखेर, के अरे एकैपटकमा निर्वाचन त्यो सक्सेस भयो भन्ने कुरा थियो। त्यो त हामीले टेक्निक अपनाएको हो नि त। अब त्यसो भए त्यहाँ पनि के गर्नु पर्थ्यो भने प्रशासन पुलिसले टेक्निकहरू अपनाउनुपर्छ। प्रहरी हुन त प्रहरी बिचराहरू कति गर्नु, गर्दा गर्दा माथिको आदेश मान्नुपर्छ, आदेश बिना केही गर्न सक्दैन प्रहरी, त्यही कमजोरी छ क्या। विवेक प्रयोग गर्नै पर्दैन प्रहरीले, जहिले पनि आदेशको पालना गर्नुपर्ने। प्रहरीले विवेक प्रयोग गर्न नपाउँदा आदेश मात्रै पालना गर्नुपर्दा धेरै ठाउँ प्रहरीहरूलाई अप्ठ्यारो परेको छ क्या। अब यसमा चाहिँ प्रहरीले आदेश दिनेहरूको माथिल्लो निकायमा बस्ने मान्छेहरूले रिथिङ्क गर्नु पऱ्यो, विवेक प्रयोग गर्ने दिन वातावरण क्रिएट कसरी गर्न सकिन्छ भनेर विश्वको नमुनाहरू हेर्नु पऱ्यो, अनि त्यसो अनुसार जानु पऱ्यो। यहाँ त आदेश आयो भाग्नु पऱ्यो। बिहान 8 बजीसम्म ड्युटीमा थियो 24 गते पुलिसहरूले मलाई सुनाएको, यिनीहरू ठुलो डिएसपी तहको मान्छेले, सर बिहान 8 बजीसम्म त ड्युटीमै थियो, अनि के गर्नु, आदेश आयो हतियार सक्छ भने हतियार बचाऊ, ज्यान त्यो सक्दैन भने ज्यान चाहिँ बचाएर छोडिदेऊ। छोडिदियो भनेपछि हामी 25 जना भए पनि 4 जना आए पनि हामी छोडिदिनु पऱ्यो, किन छोडिदियो भनेको छ। 4 जना मान्छे आयो भने पनि छोडिदिनु पऱ्यो नि त, किनभने आदेश छोडिदिनु भनेको छ। अब त्यो 4 जनालाई के भने छोडिदिनु ए भने उसले पनि थाहा पाउँछ, अनि ए छोड्नु भनेको छ भने ए ल हाम्रो सेटिङ भएछ क्या, त्यसो भए हाम्रो सेटिङ भएछ, अब हामीले जे गर्दा पनि हुन्छ भनेपछि के भयो, यहाँको 200 2000 पकेटमार काठमाडौँ निकाला त दसैँ आयो। कबाडीका केही मान्छेहरू, सबै त होइन फेरि होइन, केही मान्छेहरू चलाक कबाडीहरूलाई पनि दसैँ आयो। अब हामी के भन्नु त्यहाँबाट?
त्यसो भए डाक्टर साहब, यो अहिलेको सरकारले दुर्गा प्रसाईबाट त्यस्तो धेरै सुरक्षा खतरा महसुस गरेर उसलाई मध्यरातमा पक्राउ गर्नु परेको हो कि के हो कारण?
होइन, कुनै विदेशीको दबाबले हुनसक्छ
दुर्गा प्रसाई पक्राउ गर्ने विदेशी दबाब,
होला, किन नत्र उसलाई किन पक्रिनु पर्यो? उसले के ऊभन्दा कडा त मै बोल्छु भन्नु होला हाम्रो प्रधानमन्त्रीले।
त्यसो त्यो बोलेको त्यो बोलाइको आधारमा होइन पक्राउ गरेको।
होइन, बोलाएको आधा त हुँदै होइन, बोलाएर के बोल्ने बित्तिकै के अरे भोग्ने कुनै केले टोक्दैन भन्छ क्या मान्छेले। गोप्य गर्नु पऱ्यो भने त बोल्दै बोल्दैन नि। बम पड्काउने मान्छेले दिल्लीमा बोलेर बम पड्काएको थियो भन्नुहोस् तपाईँ आफै आफै भन्नुहोस् न।
त्यसो यो दुर्गा प्रसाईलाई पक्राउ गर्दाखेरि यो सरकारलाई कतिको ब्याकफायर भयो त?
यो सरकार अराजक भयो, उसले अराजक शब्द भने म त्यही सोच्छु, यो सरकार अराजक भयो किनभने राति 12 बजे गएर गर्नु नै गलत हो होइन त। कि वार्तामा थियो क्या त्यो, एकपल्ट वार्ता गइसकेको थियो, वार्ता पछाडि फेरि दोहोऱ्याएर वार्तामा बोलाएर आइहाल्थ्यो होइन। 7 गते अगाडि नै वार्तामा बोलाएर यो गर्ने नगर्ने भन्ने भइहाल्थ्यो। तर यहाँ के छ भने सनकको भरमा निर्णय गर्ने चलन छ, अनि बिचरा सिडिओहरूलाई आदेश पालना गर्नुपर्ने विषय भयो। सिडिओले आफूले गरेकै हो नि यो, सिडिओमाथि म दोषै दिन्न, हुन त सिडिओमा गएर ठोकेको छु है, तर सिडिओले माथिको आदेश मान्नु पऱ्यो, के गर्ने हजुर भन्ने हुन्छ। मलाई पुलिसले पक्रिन आउँदाखेरि कतिपल्ट आन्दोलन टाइममा पहिले पञ्चायतकालमा उसमा हामीलाई आदेश छ हजुर गइदिनै पर्छ तर हामीले पक्रेर जबरजस्ती लानुपर्छ भन्ने हुन्थ्यो, लान्थ्यो, घरबाट लिएर जान्थ्यो। आदेश भनेपछि भयो, अब आदेश छोड्ने आयो भन्यो भन्छ फेरि छोडिदिन्छन्। अनि आदेश, यो आदेश दिने ठाउँमा बस्ने व्यक्ति नै गलत हो क्या।
अनि यो कानुनले चल्छ कि आदेशले चल्छ त प्रशासन?
अहिले त आदेशले चल्यो भने कानुन अनुसार त कहाँ पक्रिनु पाउँछ त्यहाँ?
त्यसो यत्रो प्रहरी कानुन दुनियाँ दिवाना यो ऐन कानुन संविधान किन प्रयोग गर्नु त?
त्यही त। अनि त्यो त अर्का गरिबलाई गुरुबलाई विदेशीको दलाल नभएकाहरूलाई प्रयोग गर्ने त हो, जो विदेशीको संरक्षण छैन त्यसलाई प्रयोग गर्ने हो। नत्र म महाकाली सन्धिमा पैसा खाएको भनेर कतिलाई थुनिसक्थ्यो त्यतिखेर, तर भारतले खबरदार भन्छ होला होइन। भुटानी शरणार्थीमा पैसा खानेहरूमध्ये केहीलाई थुने, केही त बाँकी रह्यो, उन्मुक्ति पाएन। किन उन्मुक्ति पायो भने विदेशीको संरक्षण छ उनीहरूलाई, जसको विदेशीको संरक्षण छैन तिनीहरू पक्रेर थुनियो। गिरिबन्धु टेस्टमा एउटा पनि पक्राउ परेनन्, किन भन्दाखेरि संरक्षण छ कतै न कतैबाट। सुन तस्करीहरू पक्रिँदै छुट्दै गर्छन्, किन गर्छन् त? 7वटा ट्याक्सीमा जान्छ, एउटा मात्रै ट्याक्सी लास्ट ट्याक्सीमा त किन पक्रिन्छ त भन्दाखेरि सेटिङ छ। सुनबाट त्यो निकाल्ने मेसिन छ, गलाउने मेसिन छ, गलाइसकेपछि लगिसकेपछि मात्रै त्यो सुनको गलाउने मेसिन भेटिन्छ।
गलाउँदा गलाउँदा भेटिँदैन, किन भेटिँदैन त भन्दा सेटिङ छ। गलाउँदा गलाउँदा गलाउँदै त मेसिन भेट्नु पर्ने हो नि त होइन, भेटिँदैन। गलाएर लगिसकेपछि अब त्यहाँ मेसिन त्यहाँ छोड्दैछ, लैजाऊ भन्ने भनिदिएर फोन गरिदिएपछि अनि कुदेर जान्छ, हामीले मेसिन भेट्टायौँ भन्छ नि, फेरि पत्रकार पनि कुदेर त्यसैको पेटीभित्र गरिदिन्छन् त्यहाँबाट। मलाई हाँस क्या, त्यो गलाउँदा गलाउँदा चाहिँ किन भेटाएन भन्ने कुरा कसैले सोच्दै सोच्दैन, सेटिङ छ भएको कुरा त्यही हो नि त। अब रियल हामीले त के गर्नु, जिन्दगी अब यति भइसक्यो, सत्य कुरा बोल्यो भने जनताले पनि बुझुन् भनेर हो। कहाँ चाहिँ सेटिङ छैन भन्नु लु, कुन ठाउँ सेटिङ छैन?
त्यसो भए डाक्टर साहब, यता अहिले एमालेको भावी अध्यक्षमा ईश्वर पोखरेलले दावेदारी दिने चर्चा छ। आज पार्टीमा औपचारिक प्रस्ताव राख्ने, एमालेसँग ओलीसँग भिड्न ईश्वर पोखरेल सक्छन्?
होइन, जित हार आफ्नो ठाउँमा छ, एउटा धार त बनाइराख्नु पऱ्यो नि त। कतै कदाचित केपी ओलीलाई एमालेको महाधिवेशनभन्दा एक हप्ता अगाडि 10 दिन अगाडि पक्रिदियो भने, फौजदारी मुद्दा लगाएर हालिदियो भने कानुन त दैव, नेपाल कानुन दैवले जानु, नेपाल सरकारले नि कसले पक्रिन्छ?
कसले पक्रिने?
पक्रिँदैन।
कसरी? एउटा बयान त लिन सकेको छैन, कसरी पक्रिन्छ?
त्यहाँ बयान लिएर छोड्नुपर्छ, त्यहाँ पक्रेर छोड्न पाइँदैन, त्यो नलिएको छ भने त्यसमा अब तपाईँले त्यसको लागि मैले तपाईँलाई के भने चाइनिजले नपक्रिनु भने त्यो पक्रेन भने मैले भनिदिइसकेँ तपाईँलाई, दोहोऱ्याएर भन्नुपर्ने छैन। तर दरबार अगाडिको त्यो नेपाल ट्रस्टको जग्गाको हिनामिना गरेको त्यसमा त्यसको अध्यक्ष को थियो? चाइनिजहरू जस्तो माइन्डमा केपी ओली हो नि। अनि केपी ओलीलाई त्यो आधारमा पक्रिदियो भने त अनि चाइनिजले पनि सिफारिस गर्दैन।
ए भनेपछि नेपाल ट्रस्टको जग्गाको प्रकरणमा केपी ओली पक्राउ पर्न सक्छन्
नमुना दिएको त मैले, त्यस्तो अरू के त्यो होला भित्र ननिक्ल्यो, हामीलाई पनि थाहा छैन, हामी होइन त्यसमा
भनेपछि मतलब समग्रमा बुझ्दाखेरि कुनै पनि महाधिवेशन अगाडि उनी पक्राउ पर्न सक्छन्, यो आउँदो महाधिवेशन अगाडि।
हो। अब के छ भने कुनै न कुनै बाहनामा पक्रेर उनलाई चाहिँ कुनै न कुनै बाहना गरेर जेनजीको आन्दोलनमा घुसपैठ गरेर भए पनि उनलाई भगाइयो बालुटारबाट, प्रधानमन्त्रीबाट राजीनामा दिन बाध्य बनाइयो, तर्साएर साम दाम दण्ड भेद सबै प्रयोग गरेर। अब यिनलाई अझै रिस उठ्ने जसले चाहिँ प्रधानमन्त्री मात्रै होइन, यसलाई पार्टी अध्यक्षबाट यसलाई हटाउनुपर्छ भन्ने जसलाई लागेको छ त्यो फेरि विदेशी शक्ति हो, त्यसले चाह्यो भने अनि हटाइदिइहाल्छ नि। तपाईँले भन्नु न, त्यही भएर मैले भनेको यिनलाई हटाउँछन्, पार्टी सभापति हुन दिनु पनि मैले त्यही भएर यिनलाई म के भन्छु भने अब हामी के छ, हामीलाई केही चाहिएको छैन, कुनै पदमा हामी जाँदैनौँ होइन भन्नु त, कुनै पदमा जाँदैन, हामीलाई के छ, कसैले हटाउनु पनि चासो लिँदैन। अब उहाँलाई पार्टी सभापतिबाट हटाउनको लागि हदैसम्मको बल विदेशीले प्रयोग गर्छ, त्यसलाई कसरी ठेक्नुहुन्छ त्यसको डिफेन्स गरेर बस्नु। उनलाई सुशीला कार्कीदेखि मतलब छैन।
केपी ओलीलाई
सुशीला कार्की मैले त भाँडाकुटी खेले जस्तो सरकार छ यो भन्छु, अनि केपी ओलीले के भन्लान् भन्नु न, के भने के सोच्यो होला? केपी ओलीलाई डर छ भने विदेशसँग डर छ, विदेश शक्तिसँग डर छ, होइन भने के सुशीला कार्कीले सिटी बजाउन कतिजना आउँछन् यहाँ अहिले? सुशीला कार्की सिटी बजाउनु भन्नु त लु, काठमाडौँ कतिजना भेला हुन्छन्? अनि त्यो केपी ओलीलाई सिटी बजाउनु कतिजना भेला हुन्छन्? जसका लट्ठी उसका भैँस छ नि होइन, नेपालको सिद्ध विश्वको त्यही हो क्या, जसका लट्ठी उसका भैँस भन्ने हो। जसका लट्ठी उसका भैँस अन्तर्गत रह्यो भने त हेर्नुहोस् त, जति कराए पनि काङ्ग्रेसमा गगन थापाको भैँसी भएको छैन नि, किन लट्ठी कोसँग छ? शेरबहादुर देउवासँग छ काङ्ग्रेसको लट्ठी। अब त्यसो भएपछि धन्न के छ भने विश्वले ल चुनाव गराउनु गाडी साडी किनिदिन्छु यताउता भनेको छ नि त मान्छेलाई। हामी पनि के भन्छ, चुनाव भनेको हाई डेमोक्रेसी हो, प्रधानमन्त्री जुन कामको लागि लागेको छ एकदम ठिक छ, प्रधानमन्त्री जुन कामको लागि लागेको छ चुनाव गराउनु उहाँको मकसद हो, चुनाव गराउनु हाई डेमोक्रेसी हो, जनमत हो, त्यसले एउटा नयाँ केही न केही फरक त ल्याउँछ। महावीर पुनले भनिदिएका छन् तिमीहरू यो माग पुरा गरेर जाऊ र चुनावमा लड, जित, बहुमत ल्याऊ, अनि मेरो पनि बरु माग पुरा गरिदियो, क्या मजाले भन्छन् होइन, निष्पक्ष भएर भन्छन् नि। हो त्यो एङ्गलबाट हेर्ने भने त सुशीला कार्की ठिक छन् नि। फेरि चुनाव मात्रै गराउने बको दृष्टि हुन्छ नि, एउटा बकुलाको दृष्टि जस्तो, बको के के ध्यानम भन्छ नि होइन।
त्यही भएर उहाँले भन्दै हुनुहुन्छ मैले यो निर्वाचन गरेर यो सरकार जिम्मा लाउँछु, नयाँ पुस्ता र भिजन भएको मान्छेले यो दश सम्हालोस् न सबैभन्दा राम्रो भन्दै हुनुहुन्छ।
हो त्यही त, उहाँले त नौ फलाने समारोह पनि नयाँ पुस्ता भनिदिनु भयो ठिकै हो, म त हर्क साम्पाङले सम्हालोस् भन्छु। एउटा जनजाति पालो कहिले दिने? सुशीला कार्कीज्यू तपाईँ पनि त्यही उसँग कम्पिटिसन गरेर आउनुभएको त हो भने बालेनसँग, हर्क साम्पाङसँग, कुलमान घिसिङसँग उहाँको नाउँ तिनटै मान्छे छेत्री बाहुन के अरे परेन नि, त्यही भएर तपाईँले पाउनु भएको त हो यो।
त्यसो भए डाक्टर साहब अहिले हामी अन्त्यमा छौँ। एउटा रवि लामिछानेको प्रसङ्ग धेरै समयदेखि लामो थियो, फेरि आज पनि उसलाई पाटन र बुटवल उच्च अदालतमा दुवै ठाउँ एकैचोटि पेशी तोकिएको छ। रवि लामिछानेको छुट्ने सम्भावना चाहिँ छ कि छैन अब तत्काल कहिल्यै?
अब मैले पहिले के पेशीका पेशी, पेशीका पेशी, तारिकका तारिक, तारिकका तारिक, हेर्न नमिल्ने, हेर्दा हेर्दै यस्ता शब्द धेरै छन् अदालतमा। 50 वर्षसम्म मुद्दा लडेको मान्छे देखेको छु कि एउटा मान्छे मैले। कति वर्ष पुग्यो उनको मुद्दा?
एक वर्ष हो।
अनि उनी गृहमन्त्री हुँदा नै कुनै पनि फौजदारी मुद्दाहरू यस्तो मुद्दाहरू 2 वर्षभन्दा बढी नराख्ने, 1 वर्ष बढी नराख्ने गरी काम गर्नुपर्छ भनेर नियम बनाइदियो, कति खुसी हुन्थ्यो नि त अहिले जनता। उनी आफू संसदमा हुँदाखेरि 21 जना सांसद थिए, कसैले उठाए कुनै पनि मुद्दा 1 वर्षभित्र छिनोफानो हुनुपर्छ भनेर। ढिलो न्याय दिनु पनि अन्याय गर्नु बराबर हो क्या। यो कुरा उनीहरूले कहिले लगाए त आफूलाई परेपछि मात्रै नि कुरा गर्ने। त्यसैले के भने म अहिले भन्न सक्दिनँ किन मुद्दाको नौसिङ हुन्छ। उनलाई हटाउनु पर्ने थियो, 1 महिना पनि निर्णय गरेर हटाइयो। गृहमन्त्री पद चैट हुन्छ भने भन्ने मान्छे यही विजय मिश्र हो। 1 महिना पनि हटाएको 32 दिनमा त। अब 32 दिन कतिवटा 32 दिन गइसक्यो, तर अहिले हटाउँदैन किनभनेदेखि यो मुद्दै त्यस्तै खालको छ। सबै आरोपीहरू पक्राउ परिसकेका छैनन्। सुरुमा त अलिक दिन उनले पनि भगाए त्यो आरोपीलाई, अनि अर्कोले पनि भगाए, अर्कोले पनि भगाए, लास छ कि सास छ भने थाहा छैन अहिले पनि त्यो मेन आरोपीको जिउँदो छन् अनि
थाहा छैन, अवस्था अज्ञातै छ।
अज्ञातै छ नि। हेर
त्यसै रवि लामिछानेको अहिले सम्भावना केही छैन।
सम्भावना छ यदि कुनै विदेश शक्तिलाई घुँडा टेकेर हजुर भुटानी मोडलमा लानलाई जुन हाम्रो बौद्धिक गायकले भन्नुभएको थियो नि त्यो कुरा मान्न म तयार भएँ भनेर चैट गरेर 1 महिनाभित्र छुट्न नछुटे, अस्ति छुटाएकै हो, लगेर एकपल्ट देखिहाल्नुभयो। अनि जेनजीहरूले विरोध गरेर फेरि लगेर हालिदिएको त हो। अब मेरो तर्क के छ भन्ने थाहा छ तपाईँलाई, यो नयाँ कुरा पनि हुन्छ। यसपालि देशका 90% जेलबाट मान्छे भागे, भगाइयो, भागे होइन। जो आफै फर्केर गयो नि तिनीहरूलाई सधैँको लागि रिहा गरिदियो हुन्छ। अब जो फर्केर गयो, पुलिसले पक्रेर लगेर गयो त्यसलाई थुनेर राख्ने, त्यसलाई अझै 2 वर्ष म्याद बढाउने, जसलाई पुलिसले पक्रेर लानु पर्यो त्यसको अझै 2 वर्ष म्याद थप गर्ने जेलको सजायभन्दा। जो आफै फर्केर गए ती सबै त आफ्नो सक्छ खालको हृदयको रहेछन्, तिनीहरूलाई सबैलाई रिहा गरिदियो हुन्छ। बिचरा बोलाएको बेला तिनीहरू आउँछन्, किन आफै फर्केर गएको हो।
भनेपछि रवि लामिछाने पनि परे।
रवि लामिछाने पऱ्यो, भाग्दैनन् भन्ने कुरा हो नि त। यहाँ त उसको मुद्दा फैसला भइसक्यो भने नि त, मुद्दा फैसला भएर उनलाई कैद जरिवाना होइन नि त, होइन। उनी त अलिक बन्दी कुरो मात्रै हुन्, कैदी र बन्दीमा फरक हुन्छ क्या। कैद भनेको फैसला भएपछि बस्ने, बन्दी भनेको पूर्वपक्षलाई बसिराख्ने, थुनामा राखेको भने उनी आफै फर्केर गएकोले उनलाई छोडिदियो हुन्छ। यो लजिक एकदम मेरो राम्रो छ। उनलाई मात्रै होइन, जो जो आफै फर्केर गए ती सबैलाई छोडिदियो हुन्छ। नजिर मसँग एउटा छ, भूकम्पमा त्यो भत्कियो खोटाङको जेल, सबै अब कहाँ जाउँ हजुर भन्यो भने सिडेन भन्नु जानु पऱ्यो नि त। जानुहोस् तारिक लिएर अनि आउनुहोस्, यता घरमा गएर आउनुहोस्, अहिले जेल नबनिसम्म कहाँ लगेर राख्नु तपाईँलाई भने सबै घर गए। घरबाट आएर तारिक धाए, हामीलाई अलिकति 1 वर्ष विदेश जान दिनुहोस् भने त पनि दियो, जेल बन्यो, आयो फेरि बसेँ। गजब भयो नि त। अब त्यस्तोलाई त जो आउँछ जान्छ त्यसलाई त बाहिर बसेर पनि काम आइहाल्छ त, किन त्यसलाई जेलमै राख्नुपर्छ? दाना पानी खान दिनुपर्छ बेकारमा, सिधा दिनुपर्छ बेकारमा, सरकार खर्च किन गर्ने? चाइनाले के गर्छ, विदेश काम गर्न पठाइदिन्छ, इन्कम त्यहाँबाट ट्याक्स लिन्छ उसमा। हामीले पनि यहाँनिर के गर्नु पर्यो, त्यस्तै गर्नु पर्यो। पैसै पैसा छ कि त्यो कति जेलमा राखेको छ मान्छे, ती मान्छेलाई काममा लगायो भने ल तपाईँले काममा गरेको 10% हामीले ट्याक्स दिनुहोस् भने फस्सी भएर दिन्छ मान्छे, ल कस्तो राम्रो कुरा गऱ्यो भनेर सुध्रिने मान्छे जान्छ। तर यहाँ के छ, यस्तो कानुनको जाल जेल छ कि अनि त्यो कानुनको जालोमा सुशीला कार्की पनि आफै फँसेको महसुस गर्दै हुन्छ। केही गर्नु खोज्यो कानुन देखाउँछ अगाडि, केही गर्नु खोज्यो सकिँदो रहन्छ। यो त हात खुट्टा बाँधेर प्रधानमन्त्री बनाइदिए जस्तो भयो नि उनलाई त। त्यसो भइसक्यो के हुन्छ भने उनी पनि बाध्यतामा छिन्, त्यही भएर कहिलेकाहीँ रिसाएर अराजक हो भनिदिन्छ शब्द। रिसाएको बेला नबोल्नुहोस्, किनभने मान्छेले के भन्छ भने एकदम रिस उठेको बेलामा कुनै निर्णय गर्नु र धेरै खुसी भएर निर्णय गर्नु भनेको कहिलेकाहीँ नराम्रो हुन्छ।
हवस्, यो महत्त्वपूर्ण समय र विचारको लागि तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।